भुन्टीको सासु र भुन्टीको देवरले भुन्टीको बा आमा दिदीलाई जङ्गलमा थुनेर राखेका थिए। त्यो देखेर बा आमा एकदम चिन्तित थिए र भुन्टीको सासु र देवरले भुन्टीलाई फोन गरेर तेरो बा आमा दिदीलाई चाहिँ जङ्गलमा थुनेर राखेका छौँ, बाँधेर राखेका छौँ, तुरुन्तै तैँले त्यो मुद्दा फिर्ता लिन्छेस् भने चाहिँ छोडिदिन्छौँ, होइन भने यही जङ्गलमा सडाएर मारिदिन्छौँ भनेर फोन गरेका छन्। त्यो फोन भुन्टीलाई होइन सुकुमायालाई गयो र सुकुमायाले त्यो सुनिसके पछाडि चाहिँ त्यही जङ्गलमा आएर भुन्टीको सासु र देवरलाई कुटेर ढलाएकी छिन्। यो देखेर भुन्टीको सासु र देवर छक्क परे। उनीहरूले त भुन्टी सोझी छे, भुन्टीले बा आमाको मायाले गर्दा पनि मुद्दा फिर्ता लिन्छे भन्ने सोचेका थिए, तर सुकुमाया जस्तो शक्तिशाली मान्छेलाई फोन गरेर यस्तो सुनाइसकेपछि सुकुमाया आएर भने उनीहरूलाई कुटेर ढलाएकी छिन्। उनीहरूको प्लान चाहिँ सबै सफल हुन सकेको छैन। सुकुमायालाई तपाईँहरू के भन्न चाहनुहुन्छ, आफ्नो विचार कमेन्टमा लेख्नुहोला। लामो भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् है त।